नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता थापा। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीको मतगणना सम्पन्न भएको छ। अन्तिममा गोर्खा 1 र इलाम 1 को मतगणना सकिएसँगै समानुपातिक तर्फ पनि सबै मतगणना सकिएको निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिएका छन्। समानुपातिक तर्फको मतगणना सकिएसँगै समानुपातिक तर्फ राजनीतिक दलले पाउने सीट संख्या निर्धारणको गृहकार्य पनि सुरु भएको छ। केही दिनमा यो प्रक्रियाले पूर्णता पाउने बताइएको छ। समानुपातिक तर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 51,39,235 अर्थात् 48.5% मत पाएको छ। यस्तै नेपाली कंग्रेसले 17,49,583 अर्थात् 16.5% मत पाएको छ। नेकपा एमाले 14,48,854 अर्थात् 13.7% मत पाएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले 8,05,700 अर्थात् 7.6% मत पाउँदा श्रम संस्कृति पार्टीले 3,78,649 अर्थात् 3.6% मत पाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मुद्दा फिर्ता लिने निर्णय विरुद्धको रिट अब पूर्ण इजलासमा सुनवाई हुने भएको छ। रासोपाका सभापति लामिछानेको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा फिर्ता लिने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध परेको रिट अब सर्वोच्च अदालतको पूर्ण इजलासमा सुनवाई हुने भएको हो। बुधबार न्यायाधीशद्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले रिटमाथि प्रारम्भिक सुनवाई गर्दै पूर्ण इजलासमा पठाउने आदेश गरेको हो। यसअघि महान्यायाधिवक्ता कार्यालयले रविमाथिको अभियोग संशोधन गर्दै सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा नचलाउने निर्णय गरेको थियो। रविसँगै सहकारी ठगी प्रकरणमा जोडिएका सबैमाथि लगाइएको संगठित अपराध र सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित अभियोग फिर्ता लिने निर्णय भएको थियो। महान्यायाधिवक्ता कार्यालयको उक्त निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता आभास रेग्मी र युवराज सफल पौडेल लगायतले छुट्टा छुट्टै रिट निवेदन तयार गरेका थिए। नेपाली कंग्रेस संसदीय दलले आफ्ना राष्ट्रिय सभाका बहालवाला तथा नवनिर्वाचित सदस्यहरूबीच परिचयात्मक एवं अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा संसदीय दलका प्रमुख सचेतक र अन्य नेतृत्वले नवनिर्वाचित सदस्यहरूलाई स्वागत गर्दै पार्टीको संसदीय रणनीति, राष्ट्रिय सभाको भूमिका र आगामी दिनमा गर्नुपर्ने सामूहिक प्रयासबारे छलफल गर्ने बताइएको छ। दिउँसो 2 बजे सिंहदरबार स्थित नेपाली कंग्रेस संसदीय दलको कार्यालयमा हुने कार्यक्रममा बहालवाला सदस्यहरूले आफ्ना अनुभव साटासाट गर्ने र नवनिर्वाचित सदस्यहरूलाई संसदीय प्रक्रिया, विधेयक निर्माण तथा राष्ट्रिय महत्वका विषयमा सहयोग गर्ने बताइएको छ। यसैबीच कंग्रेस नेता गोपाल मान श्रेष्ठले सभापति गगन कुमार थापालाई राजीनामा नदिई नयाँ जनादेश अनुसार पार्टी संगठनमा लाग्न आग्रह गरेका छन्। सभापति गगन थापाले राजीनामा दिने चर्चाका बीच बुधबार फेसबुकमा सन्देश लेख्दै नेता श्रेष्ठले हालै सम्पन्न निर्वाचनमा अपेक्षाकृत परिणाम आउन नसके पनि पार्टीलाई एकढिक्का बनाएर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको उच्च स्तरीय जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन अब आगामी मन्त्रीपरिषद बैठकमा पेश हुने भएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको घटनालाई छानबिन गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन अब बस्ने मन्त्रीपरिषद बैठकमा पेश हुने भएको हो। जेनजी आन्दोलनपछि गठित सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। उक्त आयोगले प्रतिवेदन प्रधानमन्त्री कार्की समक्ष बुझाइसकेको छ। सोही प्रतिवेदन मन्त्रीपरिषद बैठकमा पेश गर्न लागि हो। बैठकमा प्रतिवेदन पेश भएपछि आवश्यक कार्यान्वयनको प्रक्रिया अघि बढ्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आवश्यक कार्यान्वयनका लागि त्यही दिन निर्णय गर्न सक्ने प्रधानमन्त्रीको सचिवालयको दावी छ। बालवाटार स्रोतले दिएको जानकारी अनुसार नयाँ सरकार गठन गर्नुभन्दा पहिले प्रतिवेदन कार्यान्वयनमा आउनेछ। मन्त्रीपरिषद बैठक बुधबार या बिहिबार बस्ने तयारी गरिएको छ।
संयुक्त राष्ट्रसंघले नेपालको प्रस्तावमा अन्तर्राष्ट्रिय आरोग्य दिवस सम्बन्धी प्रस्ताव पारित गरेको छ। संयुक्त राष्ट्रसंघको महासभाले आज अन्तर्राष्ट्रिय आरोग्य दिवस सम्बन्धी प्रस्ताव पारित गरेको हो। अब विश्वका विभिन्न मुलुकमा हरेक वर्ष अप्रिल 15 मा अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाइनेछ। संयुक्त राष्ट्रसंघका लागि नेपालका स्थायी प्रतिनिधि लोकबहादुर थापाका अनुसार उक्त प्रस्तावले स्वास्थ्य भन्नाले केवल रोग लाग्नु मात्र नभई शारीरिक, मानसिक, सामाजिक, सांस्कृतिक, भावनात्मक तथा पर्यावरणीय समग्र कल्याणलाई जनाउने उल्लेख गरिएको छ। राजदूत थापाका अनुसार उक्त प्रस्तावले विश्वभर सुदृढ र दिगो समाज निर्माणका लागि रोकथाममुखी स्वास्थ्य सेवा, स्वास्थ्य जीवनशैली तथा समावेशी स्वास्थ्य प्रणाली प्रवर्धन गर्नुपर्ने आवश्यकतामा पनि जोड दिएको छ। उक्त प्रस्ताव पारित गर्ने प्रक्रियामा सहयोग र समर्थन गर्ने राष्ट्रहरूप्रति आभार व्यक्त गर्दै राजदूत थापाले यो नेपालका लागि महत्वपूर्ण कूटनीतिक उपलब्धि भएको बताए। कास्कीको पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले नवनिर्वाचित सांसद महावीर पुनलाई सांसदको भूमिका स्मरण गराएका छन्। सांसदको भूमिका पुस्तक बिक्री गर्ने नभई देशका लागि नीति र कानून निर्माण गर्ने भएको मेयर आचार्यको भनाइ छ। म्याग्दीबाट प्रतिनिधि सभामा निर्वाचित महावीर पुनले गत सोमबार पोखराको सडक किनारामा उभिएर पुस्तक बिक्री गर्ने क्रममा विवाद भएको थियो। पोखराका मेयर आचार्यले पुनलाई सांसदको भूमिका स्मरण गराउँदै बुधबार फेसबुकमा सांसदको भूमिका देशका लागि नीति र कानून निर्माण गर्ने भएको र पुस्तक व्यवसायको भूमिका पुस्तक बिक्री वितरण गर्ने भएको उल्लेख गरेका छन्। उनले सांसद पुनलाई पुस्तकको स्टक उपलब्ध गराएर पुस्तक व्यवसायी महासंघ मार्फत बिक्री गरेर भुक्तानी उपलब्ध गराउने पनि भनेका छन्। उनले हालसम्म बिक्री वितरण भएको पुस्तकको विवरण सार्वजनिक गर्न सकिए पारदर्शिता बढ्नुका साथै कर भुक्तानी सम्बन्धी उठ्न सक्ने प्रश्नहरूको पनि सहज जवाफ प्राप्त हुने पनि उल्लेख गरेका छन्। काठमाडौँ उपत्यकाका केही दिन यता वायु प्रदूषण निकै बढेको छ। मौसम धुम्मिँदै जाँदा वायु प्रदूषण पनि बढ्न थालेको हो। आज बिहान 7 बजे काठमाडौँमा AQI 196 रहेको छ। हिजो मंगलबार AQI 200 भन्दा माथि थियो। AQI को मापदण्ड अनुसार 0 देखि 50 सम्म राम्रो मानिन्छ भने 51 देखि 100 सम्म सचेत रहनुपर्ने श्रेणीमा पर्छ। 100 देखि 150 सम्म अस्वस्थ मानिन्छ, जसले विशेष गरी श्वास प्रश्वास तथा मुटु रोगीलाई असर गर्न सक्छ। 151 देखि 200 सम्म सबैका लागि अस्वस्थ, 201 देखि 300 सम्म धेरै अस्वस्थ र 300 भन्दा माथि अत्यन्त खतरनाक मानिन्छ। वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदीले लामो समयसम्म पानी नपर्दा मौसम धुम्मिँदा प्रदूषण बढेको बताएका छन्। प्रदूषणको समयमा अनावश्यक बाहिर ननिस्किन र घर बाहिर निस्किँदा मास्कको प्रयोग गर्न स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले नेपाल आयल निगमसँग ग्यास आयात र विवरणको तथ्याङ्क मागेको छ। 2 महिनादेखि बजारमा देखिएको ग्यास अभाव झन चुलिँदै गएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले नेपाल आयल निगमसम्म ग्यास सम्बन्धी विवरण मागेको हो। विभागले ग्यासको माग, आपूर्ति, उद्योग संख्या र अभावको कारणबारे विस्तृत जानकारी निगमसँग मागेको छ। विभागका महानिर्देशक तथा सूचना अधिकारी नरहरि तिवारीले गत वैशाखदेखि कुन महिनामा कति ग्यास आपूर्ति भयो भन्ने मासिक विवरण पनि पेश गर्न निर्देशन दिएको जानकारी दिएका छन्। यसैबीच ग्यासको कालोबजारी र अस्वाभाविक मूल्यवृद्धि रोक्न विभागले अनुगमन कडा बनाएको छ। निगमले बजारमा ग्यास आपूर्तिमा समस्या छैन भने पनि अभाव रहेको अनुगमनबाट देखिएको विभागले जनाएको छ। उपभोक्ताले ग्यास नपाएको गुनासो बढेपछि विभागले सक्रियता बढाएको हो। ग्यास अभाव नभएको भने पनि केही विक्रेताले निगमले तोकेको प्रति सिलिन्डर 1910 रुपैयाँ भन्दा धेरै मूल्यमा ग्यास बिक्री गरिरहेका छन्। नेपालमा एकमात्र डलर अर्बपति विनोद चौधरी विश्वकै 1982औं धनी व्यक्ति बनेका छन्। फोर्ब्सले सार्वजनिक गरेको वर्ल्ड र्याङ्किङ अनुसार चौधरीको सम्पत्ति कुल 2 अर्ब 10 करोड डलर रहेको छ। चौधरी सन् 2025मा 1763औं स्थानमा थिए। त्यस समयमा चौधरीको सम्पत्ति 2 अर्ब डलर बराबरको रहेको फोर्ब्सले जनाएको छ। सन् 2026को चौधरीको सम्पत्ति नेपाली रुपैयाँमा 3 खर्ब 2 अर्ब पुगेको हो। एक वर्ष अवधिमा चौधरीको सम्पत्ति 10 करोड डलरले बढेको फोर्ब्सले जनाएको छ। चौधरी दक्षिण एसियामा भारतीय अर्बपति बाहेक एकमात्र अर्बपति हुन्। सार्क क्षेत्रका अन्य मुलुकमा कुनै पनि व्यक्ति फोर्ब्सको अर्बपतिको सूचीमा छैनन्। सन् 2019मा 1349औं स्थानमा रहेका उनको सम्पत्ति कोभिड-19 महामारी कालमा भने केही घटेको थियो। यसलाई चौधरीले सुधार गर्न सफल भएका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन इरानका राष्ट्रपति मसुद पेजेस्कियानसँग मध्यपूर्वमा जारी युद्धबारे टेलिफोन वार्ता गरेका छन्। टेलिफोन वार्ताका क्रममा राष्ट्रपति पुटिनले समकक्षी पेजेस्कियानलाई युद्ध छिटै रोकेर क्षेत्रीय तनाव कम गर्न आवश्यक रहेको बताएको रुसी राष्ट्रपति कार्यालय क्रेमलिनले जनाएको छ। पुटिनले जारी द्वन्द्वको समाधान कूटनीतिक माध्यमबाट खोजिनुपर्नेमा समेत जोड दिएका छन्। उक्त फोन वार्ताका क्रममा पेजेस्कियानले रुसको समर्थन र मानवीय सहयोगका लागि धन्यवाद पनि व्यक्त गरेका थिए। त्यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि आफूले पुटिनसँग टेलिफोनमा कुराकानी गरेको बताएका थिए। यसैबीच अमेरिका इजरायल इरान युद्ध आज बुधबार 12औं दिनमा प्रवेश गरेको छ। अमेरिका र इजरायलले गत फेब्रुअरी 28मा संयुक्त हवाई हमला गरी इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको हत्या गरे यता युद्ध जारी छ। अमेरिका र इजरायलको आक्रमणबाट अहिलेसम्म 1300 भन्दा बढी नागरिक मारिएको र 8000 घर ध्वस्त भएको इरानले जनाएको छ। इरानसँगको तनाव र द्वन्द्व बढ्दै गएपछि 43,000 भन्दा बढी अमेरिकी नागरिकहरू मध्यपूर्वबाट स्वदेश फर्किएका छन्। अमेरिकी विदेश मन्त्रालयका अनुसार गत फेब्रुअरी 28मा द्वन्द्व सुरु भए यता 43,000 भन्दा बढी अमेरिकी नागरिकहरू अमेरिका फर्किएका हुन्। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता टमी पिगोटले हालसम्म 43,000 भन्दा बढी नागरिकहरू मध्यपूर्वबाट फर्किएको पुष्टि गरेका छन्, जसमध्ये 30,000 जनालाई मन्त्रालयद्वारा गठित विशेष कार्यदलले प्रत्यक्ष सहयोग पुर्याएको उनले जानकारी दिएका छन्। अमेरिकी सरकारले आफ्ना नागरिकको उद्धारका लागि 2 दर्जनभन्दा बढी चार्टर उडानहरूको व्यवस्था गरेको थियो। यद्यपि ती चार्टर उडानहरू औसतमा 40% भन्दा कम क्षमतामा सञ्चालन भएको मन्त्रालयले जनाएको छ। हस्त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।